गएको भदौ 23 र 24 गते गरी 27 घण्टाको जेनजी आन्दोलन पश्चात नेपालको राजनीति लगभग शून्यतामा बदलिन पुग्यो। राजनीतिक शून्यताका बीच पुनः सक्रिय बन्न थालेका राजनीतिक दलहरूमा दुई ठूला दलहरूले औपचारिक धारणा लिखित बाहेक सार्वजनिक गर्न सकेका छैनन्। एमाले अध्यक्ष केपी ओलीले भक्तपुरको गुन्डुस्थित आफ्नै निवासबाट अनेक विषय सार्वजनिक गराइरहेका छन् भने जेनजी पुस्ताको आन्दोलन र सिंहदरबार जल्नुमा के कसरी यस्तो स्थिति आइलाग्यो विश्लेषण गरिरहेका देखिन्छन्।
कसले जलायो थाहा छैन। सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिए सिंहदरबार जलाउँछु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो।
ओलीले राजनीतिक जीवनको उतार्दमा दुःख पाउने त होइनन्, शङ्काहरू भने उब्जिएका छन्। तर ओलीले दृढता भने देखाउने गरेका छन्। उसो त ओली नेतृत्वको एमालेमा पनि उनको नेतृत्वको विकल्पको विषयमा बहस भने चर्कदै गएका छन्। यता माओवादी केन्द्र पनि विशेष महाधिवेशनबाट अघि बढ्न खोजिरहेको छ भने कंग्रेसमा पनि राजनीतिक दाउपेच चर्किएकै अवस्थामा छ। तर अन्तरिम सरकारले भ्रष्टाचारको अनुसन्धान सुरु भइसकेको भन्दै पुराना फाइल पल्टाउने दावा गर्न थालेको छ।
मेरो नेतृत्वको अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पुरा गर्न गुणस्तरीय सम्मानपूर्वक जीवन, आर्थिक विकास र समृद्धि, सामाजिक न्याय र भ्रष्टाचारको अन्त्य जेनजी युवा पुस्ता र हामी सबैको साझा एजेन्डा भएकाले यी लक्ष्य प्राप्तिमा कति पनि समय खेर नफाली आम नागरिकले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने खाँचो देख्दछु।
कार्की सरकारका प्रवक्ता जगदीश खरेल पनि अनुसन्धान चलिरहेको र राहदानी रोक्कासम्म पनि सरकार जाने संकेत गरिरहेका छन्।
पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु। र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
सरकारले यसरी आफ्नो दाबी दोहोऱ्याइरहेको बेला सरकारमाथि भ्रष्टाचारका फाइल पल्टाउनै पर्ने बाध्यता छ।
कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ। ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो।
भ्रष्टाचारका फाइल पल्टाउँदै गर्दा ती फाइलहरूले निष्कर्ष निकाल्नुपर्ने र निष्पक्षतामा समेत प्रश्न उठ्न नसक्ने गरी अघि बढ्न आवश्यक छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारले भ्रष्टाचारका नाममा नेताहरूलाई जेल हाल्न सक्ने गरेको शङ्का जस्तै पर्याप्त प्रमाण र आधार खोज्न सरकार चुकेमा भने संकट सृजना हुन सक्ने बताइन्छ। तर नागरिकमा नेताहरूप्रति पनि वितृष्णा, भ्रष्टाचारले दिएको दुःख र अन्य विषयले भने संकट मोचन गर्न सक्ने आधार देखिन्न। फाइल खोल्नै पर्ने बाध्यता किन? सरकार चुनाव गराउने प्रयोजनमा मात्रै केन्द्रित हुनुपर्ने अवस्था छ। छोटो समयमा नै निर्वाचन सम्पन्न गराउनुपर्ने बाध्यता रहेकाले पनि सरकार ठूलो दबावमा हुनेछ। तर सरकारले भ्रष्टाचार छानबिनका लागि गठन गर्ने समितिले गर्ने काम, पारदर्शिता र यसको प्रभावकारिता बारेका प्रश्नले समेत ठूलो अर्थ राख्नेछन्। यद्यपि जेनजी पुस्ताको आन्दोलन नै भ्रष्टाचार विरुद्ध रहेको र उनीहरूले भ्रष्टाचार रोक्नुपर्ने विषयलाई मुख्य विषय बनाएकाले पनि सरकार यो दबावमा छ। तर सरकारले के भ्रष्टाचार विरुद्ध कडा छानबिन र कारवाही गर्न सक्ला त? शङ्काहरू उब्जिएका छन्। दलहरूले पछिल्लो समय सङ्गठित हुने र आफ्ना कुराहरू राख्न थालेकाले पनि सरकारमाथिको राजनीतिक दबाव बढ्नेछ। सरकारमा पार्टीका नेताहरूलाई पनि मन्त्री मात्रै बनाएको भए यसको अपनत्व सहजै दलमा सार्ने अवस्था रहन्थ्यो। तर सरकार पूर्णतः गैर राजनीतिक रहेकाले पनि चुनौतीहरू बेग्रल्ती बढेको स्थिति छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।